श्रम संस्कृति पार्टीले आज हरेक गल्ली गल्ली सडक सडकबाट हामीले खबरदारी गरेका छौँ। राजनीति गर्दाखेरि समाज र देशको लागि सबैले चाहिँ बिकासमा कम्पिटिसन गरौँ, एक अर्कालाई खुइलाएर एक अर्कालाई सक्ने खालको राजनीति नगरौँ, आफ्नो व्यक्तिगत स्वार्थको लागि नगरौँ।
अन्तिम विकल्प भनेको अब जनताको आसा भरोसा र विश्वास भनेको श्रम संस्कृति हो। हामी बोल्दैनौँ, काम गरेर देखाउँ। श्रम संस्कृति पार्टीले हरेक क्षेत्रको व्यक्तिलाई अँगाल्छ र नगर सरकारलाई हामी यहीँबाट पनि चेतावनी दिन चाहन्छौँ र यस्तो लापरवाही तरिकाले जताततै फोहोर फाल्नेलाई चाहिँ कारवाही गरौँ।
सम्पूर्ण नागरिकले देख्नुपर्छ, बुझ्न सक्नुपर्छ। कालो चस्मा लाएर अब खुल्ला आउँदा त लाज लाग्छ होला, गाडीभित्रबाट आएर यसो हेरेर जानु होला।
भाइहरूको जोस। अनि के हो
यो काम गरेको
र यो गरेको ठाउँ र नगरेको ठाउँ जुधाएर मूल्याङ्कन गरेर हेर्नुहोस्। उत्तर चाहिँ जनताले त्यो बेला दिनेछ जब मत दिने बेलामा चाहिँ।
आफ्नो गाउँ घर छर छिमेक देश बनाऊ भन्ने त श्रमबाटै हुने हो नि त, होइन? कामले नै देश बन्ने हो नि त।
सम्पूर्णलाई सेवा सेमुना र जय श्रमदान। आज पनि हामी यहाँ श्रमदानमा जुटिसकेका छौँ। प्रत्येक हप्ता शनिबार चाहिँ हामी यहाँ श्रमदानमा जुट्छौँ है, इटहरीको श्रमदानमा। र अहिले चाहिँ हामी आइसकेका छौँ। अब म तपाईँहरूलाई यहाँ देखाउँछु। इटहरीमा चाहिँ प्रत्येक हप्ता शनिबार चाहिँ दिउँसो रोड सरसफाइ कार्यक्रम हुन्छ है।
हाम्रो पत्रकार रूपेश मित्र पनि आइपुग्नुभयो।
त्यसले फोटो खिच्नु।
ल हजुरलाई सम्मान छ र
धन्यवाद दिएको मोबाइलबाट खिच्दिनँ, धन्यवाद दाइको।
मेम साहबलाई पनि सम्मान छ। ल धन्यवाद, हजुरहरूले 5000 पैसा हामीलाई यो श्रमदान श्रम संस्कृति पार्टीको श्रम पार्टीहरूलाई दिनुभएको छ। धन्यवाद। ल धन्यवाद, धन्यवाद।
हाम्रो तरारामा बिचमा आज भइरहेको जो श्रमदानमा हाम्रो हने क्याटपेन डिके साहबको अन्डरमा चल्दैछ र हाम्रो सुपर मेजर के के साहबको उसमा चल्दैछ। त्यसले गर्दा आज म पनि यहाँनिर नसक्दै पनि आइपुगेको थिएँ। त्यस कारणले गर्दाखेरि मैले आज उहाँहरूलाई श्रममा कोही पनि बेल्चा, गैँती, झाडु किन्नुको लागि मैले अहिले फिलहाल उहाँहरूलाई 5000 मैले दिएको छु। धन्यवाद।
र तपाईँको परिचय पनि बताइदिनु न है।
मेरो नाम हो हनेर सुविधा मेजर प्रताप राई।
तपाईँको ठेगाना?
मेरो सुन्दर टोल, हिमशिखर लाइन। हजुर।
ए के छ, तपाईँ अलिक बिरामी पनि हुनुहुन्छ क्या?
अरे मेरो ढाडमा अलिक सानो अपरेसन भएको छ, त्यसले गर्दाखेरि अलिकति हुन्छ भाइ।
ए अरू केही भन्न मन लागेको छ कि श्रमदानबारे?
ल हजुर, अरू कुरा त केही छैन। हामी अब संस्कृतिमा ज्यादा जोड दिँदैछौँ सबैले। त्यसले गर्दाखेरि हामीले सबैले काम गर्नु पर्यो र सबै जुट्नु पर्यो, त्यस अनुसारले राम्रो काम गर्नु पर्यो अनि सबै एकीकृत हुनु पर्यो।
हुन्छ, धन्यवाद। तपाईँ अब शारीरिक रूपमा अहिले बिरामी भए तापनि यसरी हौसला बढाउनुको लागि आउनुभएछ, हजुरलाई पनि धन्यवाद।
हजुर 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 हजुर। म हौसला बढाउनुको लागि मात्रै आएको हो। दुई तिनचोटि छुटिहालेँ म चलेको उसमा आउने कोसिस गरेको थिएँ, तर मैले अलिकति हस्पिटल धाउनु पर्दा मेरो चाहिँ अलिकति फरक परेको हो।
ल हुन्छ, हस्, धन्यवाद।
धन्यवाद भाइ।
ल अब हाम्रो श्रमदाताहरू सबै हातमा औजार लिएर लागिसक्नु भएको छ। यहाँ पन्जा, बेल्चा, कुटे, गैँती। ल हुन्छ अङ्कल। ल हाम्रो श्रमदाताहरू चाहिँ अब सबै यसरी हेर्नु होला। हेर्दा हेर्दै यति फोहोर त बटुलिहाल्नु भएछ क्या। औ दाजु, जय श्रमदान।
जय श्रमदान।
ल यहाँ चाहिँ अब बृहत रूपमा श्रमदान चलिरहेको छ, हेर्नु होला। प्रत्येक हप्ता शनिबार चाहिँ यो रोडको सरसफाइहरू हुन्छ। ल भाइहरूको जोस। अनि के हो, के काम गरेको?
यो काम गरेको
ए बेल्चा त नि भाइहरूलाई सुहाउने रहेछ त नि। अह, दुईजना साथी साथी हो।
अब बेल्चा कहाँ पुग्यो? यहाँ छैन न, हामी हाल्दैछौँ।
श्रमदाताहरू चाहिँ यता यता यहाँ पारी पनि हुन्छ है। म तपाईँहरूलाई सबै देखाउने छु है त। हाम्रो श्रमदाताहरू पारीतिर पनि हुन्छ यता सबै।
खरिएर चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। ससुरालदेखि आइपुग्यो।
हामीले खबरदारी गर्ने हो, जनतालाई हामीले चाहिँ सताउने हो। यस्ता मान्छेहरूलाई तपाईँहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ, हेर्नुपर्छ। हामीले उहाँहरूसँग चाहिँ हामीले चाहिँ लडेर होइन, हामीले चाहिँ विचारको क्रान्ति गरेर यसरी नै हामी चाहिँ प्रत्यक्ष फिल्डबाट चाहिँ यो मैदानबाट उहाँलाई देखाएर हामीले चाहिँ प्रश्न गर्नेछौँ। यसको प्रश्न, यो जवाबको उत्तर चाहिँ जनताले त्यो बेला दिनेछ जब मत दिने बेलामा चाहिँ जनताको घरमा ढोका ढकढकाउँदै हजुर मलाई हेर्नुहोस्, म तपाईँहरूको लागि सबथोक गर्छु भन्ने यी दलालीहरूलाई जनताले त्यो दिन प्रश्नको उत्तर दिनेछ। त्यो दिनको लागि तयारी हुनुहोस्। तपाईँहरूसँग त्यो दिन माग्न जाने आँट र हिम्मत रहन्छ रहँदैन। श्रम संस्कृति पार्टीले आज हरेक गल्ली गल्ली सडक सडकबाट हामीले खबरदारी गरेका छौँ। हामी पनि आउँछौँ, हामी काम गर्दै आउँछौँ, तर गफ गरेर आउँदैनौँ। जनताको मन जितेर जनतालाई एक ठाउँमा उभाएर हामी एकताबद्ध ढङ्गले आउनेछौँ। तर अन्य साथीहरूलाई हामी के भन्छौँ भने राजनीति गर्दाखेरि समाज र देशको लागि भलो हुनेको लागि हाम्रै सोसाइटी, हाम्रै यस सहर नगरहरू, बाटाघाटाहरू हरेक विकासमा चाहिँ एकदम फाइदामूलक हुने तरिकाले आउनुहोस् र राजनीति गर्नुहोस्। सबैले चाहिँ विकासमा कम्पिटिसन गरौँ, एक अर्कालाई खुइलाएर एक अर्कालाई सक्ने खालको राजनीति नगरौँ, आफ्नो व्यक्तिगत स्वार्थको लागि नगरौँ र सिङ्गो यो नगर देशको लागि, आफ्नो वडा, आफ्नो बस्तीको लागि, विकासको लागि चाहिँ सङ्घर्ष गरौँ भन्ने कुरा चाहिँ म यहाँबाट भन्न चाहन्छु। यो सम्पूर्ण नागरिकले देख्नुपर्छ, बुझ्न सक्नुपर्छ यो के हो होइन। यत्रो तपाईँको चाहिँ 4 लेन 6 लेन बाटोको चाहिँ सडकको नालीहरू यो बुझ्न सक्नुपर्छ यो के हो होइन। हामी धेरै भन्न चाहँदैन, हामी प्रत्यक्ष देखाउँछौँ यो के हो, यो के हो होइन। अब अहिले हामीले यो सफा गरिसकेपछि यो बाटोको अवस्था कस्तो हुन्छ तपाईँहरूले देखाउनु होला र उहाँहरू पनि एउटा बुलेरो गाडीमा आएर ओहो श्रम संस्कृति पार्टीले यहाँ सफा गर्दै थियो, कस्तो भएछ भनेर आएर एकचोटि हेर्नु होला। सफा भएको ठाउँ र नभएको ठाउँ हामीले गर्नुपर्छ रहेछ कि गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले आएर एकचोटि कालो चस्मा लाएर, अब खुल्ला आउँदा त लाज लाग्छ होला, गाडीभित्रबाट आएर यसो हेरेर जानु होला। श्रम संस्कृति पार्टीले आज यहाँ श्रम गर्दै थियो, के गरेछ बा, यसो भाँडाकुटी खेले जस्तो हल्लिएर बोलेर झाडु मात्रै हल्लाएर गएछ कि भन्ने खालको सन्देशहरू हेर्नु पर्यो। र आज हामीले यो गरेका छौँ, भरे त्यहाँ कहाँसम्म गरेर टुङ्गेको हुन्छौँ र यो गरेको ठाउँ र नगरेको ठाउँ जुधाएर मूल्याङ्कन गरेर हेर्नुहोस्। र आम इटहरीवासी नागरिक दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने तपाईँ हामीले यो हेर्न आवश्यक छ। यो कसले गर्ने हो? हामीले हरेक वर्षौनी हरेक दैनिकी रूपमा हामीले चाहिँ कर बुझाएका छौँ, यो सफा गर्नको लागि पनि दिएका छौँ, ती कर्मचारीहरूलाई तलब भत्ता खुवाउनको लागि पनि हामीले पैसा दिएका छौँ। तर ती पैसा कहाँ जान्छन् र यो व्यवस्थापन किन हुँदैन? हामीले बारम्बार ल हामीले उठायौँ तर व्यवस्थापनको लागि गाडी दिनुहोस् भन्दा पनि दिइरहेको छैन। ती गाडी कहाँ कुद्छन्, कतिखेर सफाइ गर्छन्, यसको पनि तपाईँहरूले खोज्नु होला, बुझ्नु होला र खबरदारी गर्नु होला। र हामी अब चाहिँ निरन्तर काम गर्छौँ। फेरि भरे धेरै बोल्यो भन्छन् होला साथीहरूले, त्यो पनि भन्छन् क्या, ए त्यहाँ के गएको थियो फेरि हेर बोलो धेरै भन्छन्। तर हामी काम पनि गर्छौँ तर खबरदारी पनि गर्छौँ है।
खबरदारी पनि आवश्यकता छ। कामै मात्रै गऱ्यौँ भने पनि लाटो आयो के गर गर गयो, कमसेकम अलिकति भनेर देखाइदिउँ भने त त्यो पनि एउटा ठुलो उपलब्धि हो नि त। उहाँलाई हेर्ने साँच्चै यसले के भन्यो गएर हेर्नु पर्यो भन्ने सन्देश चाहिँ हामी यहाँबाट दिन चाहन्छौँ है त। ल धन्यवाद।
ल हेर्नु होला है, म तपाईँहरूलाई अब पारी गएर पनि देखाउनेछु। यता पुरै श्रमदान चलिरहेछ, पारिपट्टि पनि यो रोडको बिचबिचमा हेर्नु होला। म तपाईँहरूलाई पारी गएर नै देखाउनेछु। ल हेर्नु होला, यसरी श्रमदान चाहिँ चलिरहेछ। परदेखि हेर्दै हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ। यता चाहिँ श्रमदान चलिरहेछ। ल हेर्नु होला, यसरी सरसफाइ चलिरहेछ है। आमामामा, यो कुँडो त साथीहरू, यो चाहिँ खतरा कपडामा लाग्ने कुरो। यो के रुख रहेछ यो? रोपेकै रुख हो यो? ल हेर्नु होला, यो यस्तो फोहोर छ नि, यसलाई चाहिँ अब यति सफा कस्तो बनाउनुहुन्छ एकछिनमा हेर्नु होला। यो चाहिँ माथि पानी पियादेखि सरसफाइ गर्दै गर्दै यसरी आइराख्नु भएको छ। म पारिपट्टि जान्छु अझै, यता पनि गरिराख्नु भएको छ, यो लाइनमा पनि गरिराख्नु भएको छ र पारी पनि गरिराख्नु भएको छ। ल हेर्नु होला, ल हेर्नु होला, यो चाहिँ अब सफा भइसकेको छ है, क्लियर भइसकेको छ यता। अब अलिअलि यो फिनिसिङहरू बाँकी रहेछ, यसलाई चाहिँ उठाएर बाहिर फाल्नुहुन्छ साइडतिर, तलतिरदेखि यसरी चाहिँ आइराख्नु भएको छ। योभन्दा गत हप्ता यहाँदेखि मासतिर चाहिँ सफा भएको थियो है। आज चाहिँ यहाँदेखि तलतिर मासतिर तररा परिहाल्यो। आज चाहिँ यहाँदेखि इटरीतिर चाहिँ सफा हुँदैछ है त।
यो गर्नु हुँदैन, यसरी फोहोर फाल्नु हुँदैन, फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हाम्रो यो जनचेतनामूलक एउटा अभियान पनि हो।
र नगर सरकारलाई हामी यहीँबाट पनि चेतावनी दिन चाहन्छौँ र यस्तो लापरवाही तरिकाले जताततै फोहोर फाल्नेलाई चाहिँ कारवाही गरौँ र यसरी श्रमदानमा चाहिँ स्थानीय सरकारहरू पनि हामी आएको खण्डमा तपाईँहरू पनि जुटिदिनु होला। स्थानीय सरकार ओडादेखि नगरपालिकाको स्थानीय सरकारहरूलाई चाहिँ हामी यहीँबाट चुनौती पनि भएर हामीले चाहिँ सरसफाइ अभियान गरिरहेका छौँ। तपाईँहरूले पनि आँखा चिम्लेर हेर्ने होइन, आँखा चिम्लेर बस्ने होइन, तपाईँहरू पनि आएर हामीसँग चाहिँ जोडिनु होला भन्ने चाहिँ एउटा मेरो पनि इच्छा हो। र
यो अन्त सरसफाइ गर्दैन, यो त स्टन्टबाजी पनि कति भनिरहेको छ नि, श्रम संस्कृति पार्टीको भोट ब्याङ्क भनेर यो भोट सङ्कलन गर्नुको लागि स्टन्टबाजी गरिएको पनि भनिरहनु भएको छ नि त कतिले विरोध।
यो वर्षौँदेखि काम नगरी बोलेर मात्र खानेहरू जस्तो उहाँहरूले चाहिँ स्ट्यान्डबाजी भन्नुहुन्छ, हरेक भन्नुहुन्छ होइन, तर श्रम नगरी काम नगरी त हामीले त फिल्डमा आएर काम गरेका छौँ नि त। उहाँहरूले स्ट्यान्डबाजी भन्नेलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरू पनि आएर मुखले स्ट्यान्डबाजी नभनिकन चाहिँ आएर चाहिँ काममा जोडिनु होला भन्न चाहन्छु। र हामी चाहिँ काम गरेर देखाउँछौँ र हामी चाहिँ हप्तैपछि काम गरिरहेका छौँ र जय माटो भन्दै चाहिँ मैले चाहिँ यो यहीँ
के भने यो काम गरेरै देश विकास बन्छ होइन त?
काम श्रम गरेर जस्तो श्रम संस्कृति प्रविधि भन्ने छ नि हाम्रो पार्टीको चाहिँ मूल नारा भनेको श्रम संस्कृति प्रविधि। श्रम भनेपछि अब हामीले चाहिँ श्रमसँग जोडिनु पर्यो। त्यो सानोतिनो श्रम अहिलेको बच्चाहरूलाई चाहिँ तपाईँको एउटा उत्पादनमूलक कार्यहरू केही आउँछ त आउँदैन नि त। जस्तो मोबाइलमै बच्चाहरू कोही आयो कोही गयो वास्तै नहुने त्यस्तो कुराहरूलाई चाहिँ श्रम। अब संस्कृति भनेको चाहिँ हामीले आफ्नो भाषा, धर्म, आफ्नो पहिचानलाई चाहिँ अगाडि बढाएर श्रमसँग जोडिएर पहिलादेखिको प्रविधिहरू कति आयो, कति पहिलाको प्रविधि 10 वर्ष 20 वर्ष हामीले एमाले काङ्ग्रेस माओवादीलाई हेऱ्यो नि त, उहाँहरूको प्रविधि जस्तै हामीले त त्यसलाई छुट्टै गरेर चाहिँ अगाडि बढाउने एउटा छुट्टै परिकल्पना लिएर चाहिँ हामीले चाहिँ श्रम संस्कृति र प्रविधिलाई चाहिँ निहालेर अघि बढ्ने चाहनाले चाहिँ हामी आएका छौँ।
युवाको जोस र जाँगर सुन्नु है। र अब यो अन्तिम विकल्प भनेको चाहिँ के श्रम संस्कृति पार्टी नै हो त?
अन्तिम विकल्प भनेको अब जनताको आसा भरोसा र विश्वास भनेको श्रम संस्कृति हो र माटैसँग जोडिनुपर्छ। हामी मर्दा पनि माटोमै जाने।
क्या तपाईँहरूले यही फोहोर उठाएरै हो त अन्तिम विकल्प श्रम संस्कृतिले जित्छ?
यो फोहोर उठाएर मात्र होइन, यो चाहिँ एउटा हामीले चाहिँ यो फोहोर नगरौँ भन्ने एउटा जनचेतनामूलक सन्देश हो। यो फोहोर उठाएर भन्दा पनि हामीले चाहिँ श्रम भनेको चाहिँ यो श्रम फोहोर उठाउने मात्रै श्रम होइन नि त, यो त एउटा यो चाहिँ जनचेतनामूलक हो। श्रम भन्ने कुरा त हामीले अब हरेक श्रम नगरी त श्रमले गर्दा हामी माटोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब खानु यस धरतीमा चाहिँ माटो श्रम बेगर त हामी मान्छे त बाँच्दैन नि त। जे गरेर पनि श्रम गर्नु भनेको चाहिँ एउटा स्वास्थ्यको लागि पनि राम्रो हो। हामी
र तपाईँहरूको यो फोहोर उठाउनुभन्दा अरू भिजन चाहिँ अब तपाईँहरूको के छ अब आउने? अहिले त यसलाई श्रम गरिरहनु भएको छ, यो बाटोलाई सरसफाइ गर्नुहुन्छ, योभन्दा अरू तपाईँहरूको भिजन के छ?
अब नगरमा भयो अरू भिजन भनेको तपाईँको वडादेखि नगरदेखि जिल्ला केन्द्रसम्ममा भइरहेको व्यथिति, जसरी हामीले फोहोरलाई सफा गरेर व्यथिति यो डङ्गो सफा गर्छौँ नि, वडा नगर र भित्र भएका हरेक व्यथितिहरूलाई चाहिँ विसङ्गतिहरूलाई चाहिँ हामीले जनतासम्म पुर्याउने चाहिँ हाम्रो व्यथितिको अब हाम्रो तुरुन्तै हाम्रो सुरु हुन्छ।
कहिले चाहिँ यो काम कहिलेदेखि सुरु गर्नु
हामी सुरु गर्दैछौँ र हाम्रो भित्री योजनाहरू बनिरहेको छ र हामीले त्यो काम अब जनताको पक्षमा हामी जनताको वकालत पनि गर्नेछौँ र जनताको व्यथितिको बारेमा हामीले हरेक क्षेत्रमा चाहिँ काम गर्नेछौँ, गर्नेछौँ ग्यारेन्टीका साथ।
गर्नुहुन्छ अब पक्का ग्यारेन्टीका साथ ठोकुवा?
हामी ठोकुवा, हामी बोल्दैनौँ, काम गरेर देखाउँछौँ।
कहिलेसम्म गर्नुहुन्छ त भन्नुहोस् त?
यो अब हाम्रो तत्कालै अब हाम्रो सुरु भयो
के तपाईँहरूको टोली अर्को पालि आउँदाखेरि पनि यही हो त?
होइन, यस्तो होइन, हामीले काम गर्न आएको छौँ, हामीले काम गर्छौँ, हामीले काम गर्छौँ।
गर्नुहुन्छ पक्का होइन त? श्रम संस्कृति पार्टीले गर्छ।
हामी काम श्रम संस्कृति पार्टीले हरेक क्षेत्रको व्यक्तिलाई अँगाल्छ, जस्तो शिक्षा स्वास्थ्य क्षेत्र होइन, अब विषय पछाडि परेको जनजाति वर्गहरूलाई चाहिँ अब बोल्ने कोही हुँदैन, त्यसको विरुद्धमा पनि हामीले लागुपर्छ।
आवाजविहीनहरूको आवाजहरू पनि तपाईँले उठाउनुहुन्छ होइन?
आवाजविहीनहरूको आवाज पनि हामीले उठाउँछौँ।
र अन्तिम अब आम दर्शकबिनहरूलाई के, जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबैलाई साथीहरूलाई चाहिँ अब हामीले अल्छी भएर नसुतौँ, अल्छी भएर नबसौँ।
उहाँहरूलाई सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
पुराना पुराना पार्टीहरू हामीले देख्यौँ, हरेक पार्टीहरूको देख्यौँ, तर अब एकचोटि चाहिँ तपाईँहरूले यो श्रम संस्कृति पार्टीलाई विश्वास गरेर तपाईँहरूले चाहिँ हर्कवादको सिद्धान्तलाई अँगालेर, म पनि एउटा नेवारको छोरो हो होइन, जातिवादी भन्नेलाई जातिवादी भन्दै गर्नु दिनुहोस्, तर हरेक पार्टीमा जाति त हुन्छ, कुनै पनि जाति त होइन, जातिवादी होइन।
के यो श्रम संस्कृति पार्टी जातिवादी हो त?
तपाईँको जातिवादी चाहिँ त्यो एउटा असक्षम मान्छेहरूले चाहिँ भन्ने एउटा कुराहरू हो। ओपनली छ, तपाईँहरू सबैलाई स्वागत छ र आएर माटोसँग चाहिँ हामीले काम गरौँ। जय माटो, जय श्रम, जय प्रविधि।
तपाईँको परिचय भन्नुहोस्।
म विनय श्रेष्ठ, म चाहिँ अहिले इटहरी 19बाट चाहिँ हो श्रमदाता।
ए हस्, धन्यवाद।
ल हेर्नु होला फोहोरहरू।
सरसफाइ गर्दैन के सर? यो तपाईँहरूको बाध्यता हो यो फोहोर उठाउने रोडको बाध्यता हो तपाईँहरूको?
यसलाई एक लोट पुऱ्याउँ दाजु।
होइन, यो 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 सकौँ क्या, यो मजाले गरौँ। अनि
यो कहाँ चाहिँ फाल्ने गरिएको छ हौ? यो त आम्मामा लास्टै फोहोर रहेछ नि त।
फोहोर उठाउनु आउनु घरको काम नभएरै हो त?
यो चाहिँ नितान्त होइन, यो नितान्त होइन।
होइन,
किनभने हामी देशप्रतिको माया, माटोको माया होइन, देश हामी जनताले नै बनाउने रहेछ होइन।
देशको लागि आउनु भएको,
जनता जुट्यो भनेको देश बन्ने रहेछ, कर्म नै फल रहेछ होइन। हामी माटोमै खेल्नुपर्ने रहेछ, माटोमै हामी हरेक उत्पादन गर्नुपर्ने रहेछ होइन। यही सबै कुरा रहेछ, माटोबाटै हाम्रो देश बन्ने रहेछ होइन भन्ने हाम्रो चाहिँ अभिप्राय हो यो चाहिँ हाम्रो हर्क साम्पाङजीको।
के अब यो श्रम संस्कृति पार्टीले मात्र यो माटोलाई चिनेको, अरू पार्टीले त्यस्तो चिनेन?
यो चाहिँ अब चिनेन भन्दा पनि एउटा भिजन हुन्छ, मान्छे देशप्रतिको माया हुन्छ होइन। अब देशप्रति माया, आफ्नो गाउँ घर छर छिमेक देश बनाऊ भन्ने त श्रमबाटै हुने हो नि त होइन। त्यसो हुँदाखेरि उहाँले पनि चिन्नु त भएको होला, तर उहाँले तत्पर लागि पर्नु भएन नि त। मेन प्रब्लम त त्यो हो नि त। किनभने चिनेर मात्रै भएन, व्यवहारमा ल्याउनु पऱ्यो नि त, प्रत्यक्ष फिल्डमा काम गर्नु पऱ्यो होइन। अब किनभने भिजन भएर मात्रै हुँदैन नि, कार्यक्षेत्रमा कार्यस्थलमा चाहिँ त्यो भिजन चाहिँ लगाउनु, पसिना बगाएर लगाउनु पऱ्यो, काम गर्नु पऱ्यो भन्नु पऱ्यो क्या। त्यो कामले नै देश बन्ने हो नि त।
हजुर
त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ एउटा कर्म हो। अब घर आँगन, गाउँ सहर होइन, सिटी देश, यो चाहिँ घर आँगन हो है। फेरि यो सार्वजनिक स्थल भए पनि घर आँगन हो, आँगन जस्तै सम्झिनु पर्छ।
हजुर, आफ्नै घर आँगन जस्तो सम्झिनु पर्यो।
देशको सबै क्षेत्रमा हामीले आफ्नै घर आँगन जस्तै सम्झेर आफ्नै देश आफ्नै ठाउँ हामीले ग्रिन, स्वच्छ र स्वस्थ होइन, वातावरणीय हिसाबले पनि होइन, र पारिवारिक हिसाबले पनि हरेक प्रकारको फेनोमेना, हरेक प्रकारको पेरिफेराबाट चाहिँ होइन एटमोस्फियरलाई हामीले सुन्दर बनाउनको लागि पनि यो एउटा सानो अभियान हो हुन चाहिँ, तर देश बन्ने एउटा आधार पनि हो। Foundation of making the in good country, देश डेभलप कन्ट्री, यति भन्नु मैले।
हस्, धन्यवाद।